न्युज पेदोङको सहप्रायोजक रकबेल म्यानेजमेन्ट कलेज, कालिम्पोङ।
सर, विशेष गरी तपाईँ अघि हुनुहुन्थ्यो है, निचोड चाहिँ के निस्क्यो आजको यो?
निचोड त केही पनि निस्केको छैन है। अब मेन त अब के भन्नु, अहिले अब जुन चाहिँ अब यहाँनिर दोकानहरू भइरहेको थियो है, एउटा अब ल अनुसार हेर्नु भने एउटा इलिगलै हो होइन, तर पनि एउटा मानवता हैसियतमा एउटा सब कर्नर हुन्छ है। जस्तो अब अहिले NH 10 बन्द भइरहेको छ है, त्यति बेला अब यहाँनिर जुन चाहिँ 717 भन्छ होइन, यसलाई हाम्रो लिङ्क रोडबाट गाडीहरू जाँदैछ सिक्किमकोहरू। अब तपाईँहरूले सबैले देख्नु भएको कुरै हो, यहाँनिर अस्ति रेसी बन्द हुन्छ लगभग 3 दिन जस्तो ड्राइभरहरूले खाना नपाएर है कति दुःख पायो ड्राइभरले है। त्यति बेला तपाईँहरू प्रेसकोहरू आएर यहाँनिर खिचडीहरू बाँड्नु भएको थियो है। यो चाहिँ कतिवटा कुरोहरू तपाईँहरूले देखिरहनु भएको छ है। अनि त्यसले गर्दा यहाँनिर दोकान चाहिँ के थापेको भन्दाखेरि उहाँहरूले अब दोकान एउटा कन्टिन्युस बेसिसमा थापेको पनि होइन होइन, जस्तो अब एउटा बिजनेस लिएर लामो प्रकारले गर्छु, यहाँनिर के कन्स्ट्रक्सन इलिगल गर्छु भनेर गरेको पनि होइन। त्यही कारणले अब प्रशासनलाई चाहिँ एकदम अब मेरो यहाँबाट है DFO sir, main DFO sir हुनुहुन्छ होला है, उहाँलाई हामी भेट्नु पनि गएको थियो यहाँ हाम्रो सबैजना लोकलहरू है। अनि उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु कि मिन टाइम जबसम्म NH 10 बन्द हुन्छ उहाँले एउटा सानो है प्लास्टिक ओढाएर दोकान थाप्ने एउटा तपाईँले चाँजो मिलाइदिनुहोस् है।
अनुमति।
अफिसियली हुन्छ अनअफिसियली हुन्छ, उहाँले मिलाइदिनु भयो भने धेरै धन्यवाद उहाँलाई। साथै हाम्रो यहाँको नेतृत्ववर्गलाई पनि भन्न चाहन्छु है, उहाँहरू पनि आएर यति बेला जनताको लागि है, अब जनता उहाँको जनताहरूको सबैजना उहाँहरूको लागि बोलिदियो भने एकदमै उहाँहरूको लागि धेरै राम्रो हुन्थ्यो है, त्यस्तो भन्न चाहन्छु। अनि यहाँनिर हामीले जुन चाहिँ अब यहाँनिर दोकानहरू भइरहेछ है, त्यो त एकदम तपाईँहरूलाई भन्न चाहन्छु कन्टिन्युस बेसिसमा जाँदै जाँदैन, हामी आफै यहाँनिर ग्यारेन्टी दिन सक्छौँ है। अब यहाँनिर तपाईँको थुप्रो दोकान छ, अब लाभाहरूसम्म सबै जग्गा दोकान है, फरेस्टको एरियामा दोकान छ। अब यहाँ चाहिँ के छ भने एउटा सानो प्लास्टिक लगाएर दोकानहरू चलिरहेछ। मिन टाइम अब जब उता NH 10 बन्द हुन्छ त्यति बेला मात्रै हो, NH 10 जस्तो खोलिन्छ यहाँनिर दोकान रहँदैन केही पनि, तपाईँहरू आएर आफै चेक गर्दा पनि हुन्छ। त्यही कारणले यहाँ प्रशासन जसलाई पनि भन्दा अब DFO sir या फरेस्ट या त अब हाम्रो BDO sir जसलाई पनि यहाँ रिक्वेस्ट गर्दा म यही रिक्वेस्ट गर्न चाहन्छु कि उहाँहरूले जो दुःख गरेर एउटा सानो ड्राइभरहरूलाई सेवा भनौँ न होइन, ड्राइभरहरूको मेन चाहिँ के छ भने यहाँनिर एउटा यो 20 माइलको पोइन्ट चाहिँ के भन्दाखेरि जुनै गाडीमा आएर यहाँनिर रोकिदिन्छ, टाटाहरू बेलुका 8-9 बजी मात्रै छोडिन्छ, दिनभरि टाटाहरू यहीँ बस्छ, बसहरू आउँछ यहाँनिर लगभग आधा घन्टा 1 घन्टा रोकिदिन्छ बसहरू होइन, सिक्किमको अल्टरनेटमा पेदोङबाट यहाँबाट छोड्छ। त्यसले गर्दा मान्छेहरू आएर यहाँ थुप्रिन्छ, सबैजनालाई खाना पनि परिसर हुन्छ होइन, कतिलाई व्यवस्था हुँदैन खानाको व्यवस्था, त्यसले गर्दा उहाँहरूकोबाट एउटा सेवा जस्तो पनि हो। त्यसले गर्दा तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि यसमा अब उहाँको एउटा साइड कर्नर भनौँ न, सब कर्नरबाट एउटा मिलाएर भए पनि मानवताको हैसियतमा भए पनि एउटा उहाँले एउटा चाँजो मिलाइदिनु भने चाहिँ धेरै धेरै धन्यवाद उहाँलाई भन्नु चाहन्छु।
तपाईँहरू कहाँबाट आउनुभएको?
हामी सिलगढीबाट।
सिलगढी है। यहाँ दोकान भएको कारणले गर्दा तपाईँहरूलाई कति सुविस्ता भइरहेको छ कि छैन, अलिकति बताइदिनुहोस् न।
अब हामीलाई त सुबिस्तै छ, खानासाना पाउँछु। राति जङ्गलतिर अब कहीँ त केही पाउँदैन, यहीँ आएर हाम्रो यही एउटा आशा हो, यहाँ आएपछि हाम्रो खानासाना पाउँछु भनेर।
है, भनेपछि तपाईँलाई यहाँ सुविस्ता छ है।
हजुर।
कहाँबाट आउनुभएको?
म सिलगढीबाट।
तपाईँको नाम चाहिँ?
अभिजित रोय।
के लिएर आउनुभएको छ यहाँ?
सिमेन्ट लिएर आएको।
गाडीमा कहाँ लानु भएको?
चारखोला रेलवेको।
यहाँनिर नि यो दोकान भएको कारणले गर्दा तपाईँलाई कतिको सुविस्ता छ छैन?
सुविधा छ नि, यस्तो खाजाहरू खानाहरू पाउँछ, पानीहरू। बाटोघाटोमा त काहीँ छैन यस्तो।
छैन है। अनि यहाँनिर बाटो ब्लक हुँदा 3 दिन 4 दिन बस्दा झन् सुविस्ता भयो, धेरै सुविस्ता भयो है।
अलिक सुविधा हुन्छ, खानपिनहरू।
यसरी भत्काइरहेको छ, तोडिदिरहेको छ या तिरपल काटिदिरहेको छ, के भन्न चाहनुहुन्छ?
यो गलतै हो, अलिक टेम्पोररी त राख्नु दिनु पर्थ्यो, यो त अब पर्मानेन्ट होइन।
हुन्छ होइन, टेम्परेचर राख्नु दिनु पऱ्यो है, तपाईँहरूको सुविस्ताको लागि पनि हुन्छ यो है।
दिनु हुन्छ हुन्छ।
तपाईँहरू कताबाट हुनुहुन्छ?
हामी जोरथाङ।
अझै यहाँ
जोरथाङ है, सिलगढी। ए सिलगढी है।
हजुर, जोरथाङ टु सिलगढी।
कति बजी आउनुभएको यहाँतिर?
अब हामीहरू खाना पाउँदैछौँ, त्यति टाढोबाट आएर यहाँ
हामीहरू त अहिले भर्खरै आएको।
ए, तपाईँलाई कस्तो लागिरहेको छ यो ठाउँमा दोकान भएको कारणले कति सहायता पुग्यो कि पुगेन तपाईँलाई?
जङ्गलमा खाना।
सहायता त अब सहायतै सहायता भइरहेछ नि। अब यहाँ भन्नु जसले
सहायता भइरहेको छ है। कति 2 दिन 3 दिन है यसरी बन्द हुन्छ, त्यति बेला सानो भए पनि दोकान छ भने सुविस्ता हुन्छ है। यसरी दोकान भत्काइदिँदैछ, पोलिथिन ओढाइँदैछ, के चाहिँ भन्न चाहनुहुन्छ?
अब के भन्नु, अब टेम्पोरेरी हो खास त, अब बुझेरै गरेको राम्रो, बुझ्नु भएको भए चाहिँ राम्रो हुन्थ्यो। हामीलाई सजिलै भइरहेछ यहाँनिर गरे।
तपाईँहरूलाई चाहिँ सुविस्ता भयो, तपाईँलाई सेवा पुगिरहेको छ है।
अब 3 बजी आउँदा पनि यसो यहाँनिर तातो चिया खानु पाउँछ।
तपाईँ
हजुर, म सिलगढीबाट।
कहाँ जानुहुँदैछ?
हजुर, म सिक्किम सिमेन्ट लिएर।
कति बजी हिँड्नु भएको?
हजुर, हामी त हिजो बेलुकै हिँडेको, आउँदा आउँदा अब अलिक टाइम अबेलो भएर चाहिँ यता बसेको भएको।
यति बेला भइसक्यो है। अनि यहाँ दोकान राखेको कारणले गर्दा तपाईँलाई कतिको सुविस्ता भयो कि भएन?
हामीलाई त सुबिस्तै भइरहेछ। अब हामीलाई चिया खाजाहरू यहीँ आएर खान्छ अब होइन। अब यति यहीँकै आशले आउँछ। अब अरू उता कालिम्पोङ उता गएपछि साँघुरो बाटो, उता गाडी रोक्नु दिँदैन हामीलाई। त्यो अलिकति आशा यहीँ हुन्छ, यहाँबाट खाएर हिँड्छ हामी खाना।
ओके, यहाँ त अब तिर्पलहरू पनि काटिँदैछ है, दोकानहरू नराख्नु भन्दैछ, के भन्नु चाहनुहुन्छ?
अब हामी त के भन्नु, हामीलाई त अब त्यही, हामीलाई त भएकै राम्रो नै हो दोकान त।
दोकान भएकै राम्रो। तपाईँलाई सेवा पुगिरहेको छ?
हजुर।
महँगो त लिएको छैन होला नि? ल हुन्छ, तपाईँको नाम?
सुजन।
सुजन है। ल भाइ, धन्यवाद।
आदन इन्स्टिट्युट अफ नर्सिङ साइन्सले जीएनएम र बीएससी विद्यार्थीहरूका लागि सुनौलो अवसर ल्याएको छ। आर्ट्स वा साइन्स कुनै पनि स्ट्रिमबाट 12 कक्षा पास गरेका विद्यार्थीहरूले यहाँ सिधै आवेदन दिन सक्छन्, जहाँ तपाईँले 3 वर्षमा जीएनएम कोर्स र 4 वर्षमा 100% प्लेसमेन्टको साथ बीएससी कोर्स पाउनुहुनेछ। त्यसैले ढिलो नगरी आजै दर्ता गर्नुहोस्। पश्चिम बङ्गाल नर्सिङ काउन्सिल र पश्चिम बङ्गाल स्वास्थ्य विज्ञान विश्वविद्यालय र भारतीय नर्सिङ काउन्सिल दिल्लीद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युट अफ नर्सिङ साइन्स, सिसाबारी, मिलन मोड, पिओ चम्पासरी, प्रधान नगर, सिलगढी। सम्पर्क गर्नुहोस् 8016235569मा।